दर्शकवृन्द, स्वागत छ कार्यक्रम स्थानीय विकासमा। स्थानीय विकासको आजको यस श्रृङ्खलामा हामी ललितपुर जिल्लाको बज्रबाराही नगरपालिका परिसरमा आइपुगेका छौँ र यस क्षेत्रको विकासको विषयमा केन्द्रित रहनेछौँ। हामीसँग सर्वसाधारणको उपस्थिति, विभिन्न राजनीतिक पार्टीका नेता, साथै यस क्षेत्रबाट निर्वाचित नेपाली कङ्ग्रेसका सांसद उदय शमशेर राणा र बज्रबाराही नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत टेकराज पन्थीजी हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई स्वागत छ र यहाँहरू दुवैजनालाई पनि। मैले राणाज्यूबाट सुरुवात गर्न चाहेँ। यो क्षेत्रको विकास हुन त यो राजधानीभित्रै पर्छ, राजधानीसँगै जोडिएको क्षेत्र, विकासका गतिविधि कसरी अगाडि बढाउन तपाईँले आफ्नो के पहल गरिराख्नु भएको छ?
काठमाडौँ, भक्तपुर, ललितपुरको 15 क्षेत्रमध्ये एउटा मात्र क्षेत्र जहाँ ग्रामीण भेग पनि पर्छ र ग्रामीण भेग भन्नाले तपाईँको यहाँबाट मकवानपुरदेखि काभ्रेसम्म दुर्गम गाउँहरू पनि छ भनेर एकचोटि तपाईँलाई पनि म जानकारी गराउन चाहन्छु।
अनि विकासको गतिविधि चाहिँ अगाडि बढाउने यहाँको पहल के छ?
अब मेरो विचारमा मेरो धारणा त पक्कै पनि मैले विकास गरेँ भन्ने कुरा त स्वाभाविक रूपमा मैले भन्छु, अथवा कुनै पनि सभासदलाई तपाईँले सोध्नुभयो भने तिम्रो क्षेत्रमा विकास गरेका छ कि छैन भन्ने कुरा गऱ्यो भने गरेका छ भन्ने त सबले भन्छ। हेर्नुहोस्, तर अब उहाँहरूको प्रश्न आउनु अगाडि म के भन्न चाहन्छु भने विकासको क्रममा यो 3 वर्षको रातो किताबमा कतिवटा योजना यो ललितपुर क्षेत्र नम्बर 1 मा परेको छ अथवा ललितपुरमा परेको छ र अहिले यो 3 वर्षमा जब म निर्वाचित भइसकेँ कति रकम यो क्षेत्रमा परेको छ भनेर हेरे भने यसले बुझिन्छ।
होइन, आज त तपाईँको भोटरहरू पनि अगाडि छन् नि।
मैले बारम्बार भनेको छु, अहिले यो नेपालमा अहिलेको परिस्थितिमा हाम्रो क्षेत्रमा धेरै योजनाहरू, धेरै कार्यक्रमहरू, धेरै पैसाहरू पनि विदेशी स्वदेशी सहयोगमा यो क्षेत्रमा आएको छ। तर यहाँ समस्या के छ भने हाम्रो क्षेत्रमा मात्र होइन, देशव्यापी रूपमा के समस्या छ भने पैसा खर्च गर्न सकिरहेको छैन, पैसा फर्किरहेको छ। अरू क्षेत्रभन्दा यहाँ कम होला, तैपनि कतिपय योजनाहरू फर्किरहेको छ। त्यो चाहिँ मुख्य कारण विकास जति हुनुपर्ने भएको छ, तर यसमा अझै सुधार हुनको निम्ति चाहिँ स्थानीय निकायमा निर्वाचित प्रतिनिधि भएको भए कतिपय आएको योजनाहरू पनि कतिपय फर्केको छ, बजेट फ्रिज भएको छ, कतिपय ठाउँमा स्थानीय व्यक्तिहरूले नै काम गर्न नदिने, आफ्नो स्वार्थमा काम गराउन खोज्ने भएको कारणले पनि बजेट फर्केको छ। त्यसैले आजको दिनमा नेपालको विकास हेर्दाखेरि पहिला तपाईँको 5 वर्ष अगाडि बजेटको अभाव पर्थ्यो, अहिले बजेटको भन्दा पनि काम गर्ने वातावरणको अलिकति समस्या देशव्यापी रूपमा भइरहेको छ। त्यसैले पनि मैले यो क्षेत्रबाट निर्वाचित भएर गइसकेपछि सुरुदेखि नै स्थानीय निकायको निर्वाचन हुनुपर्छ भन्ने भएको छ। अहिले समस्या के छ भने जहाँ पनि निर्वाचित सभासदलाई यो क्षेत्रबाट अहिले निर्वाचित भने म एकजना व्यक्ति मात्र हुँ, माननीय समानुपातिकबाट निर्वाचित सभासद उहाँहरू त देशव्यापी रूपको सबै क्षेत्रको प्रतिनिधित्व गर्ने सभासदहरूको पनि मलाई सहयोगको आवश्यक छ, उहाँहरूको सहयोग पनि मैले यो क्षेत्रको विकासको निम्ति पाइरहेको छु। तर प्रत्यक्ष रूपमा निर्वाचित भने म एउटा हुँ। त्यसैले राष्ट्रिय योजना ठुलो ठुलो करोडौँ अरबको राष्ट्रिय योजना पनि ल्याउनु पर्ने छ र साधारण एउटा गाउँको 2 कोइल पाइपको निम्ति पनि आफू नै लाग्नुपर्ने भएको छ। त्यसैले यो निर्वाचित सभासदलाई अत्यन्तै धेरै प्रेसर पनि छ, प्रेसर आछ। साथसाथै अहिले त यो हाउसमा पनि हामीले बारम्बार उपस्थित भएर आफ्नो कुराहरू पनि राख्नु परेको छ र विशेष गरेर पार्टीभित्र पनि राष्ट्रिय राजनीति गर्ने व्यक्तिलाई, म पनि हालसम्म तरुण दलको केन्द्रीय अध्यक्ष थिएँ, मैले पार्टीले दिएको जिम्मेवारी पनि पुरा गर्नु पर्यो, देशव्यापी रूपमा मेचीदेखि महाकाली दौडिनु पर्यो। त्यसैले विकासको कुरा गर्दाखेरि पैसाको अभाव खास ठुलो योजनाहरूमा अहिले देखिन्न, तर मुख्य कुरा स्थानीय निकायको निर्वाचन नभएर आएको योजनाहरू पनि फर्किने र साथसाथै कतिपय ठाउँमा स्थानीय साथीहरूको पनि त्यहाँ विवादको कारणले पनि हाम्रो क्षेत्र विकास कोषमा पनि कतिपय पैसाहरू फ्रिज भएको छ, किनभने स्थानीय तहमा साथीहरू, राजनीतिक दलका साथीहरू एउटै ठाउँमा बसेर काम गर्न नसक्ने परिस्थितिले पनि यो समस्याहरू आछ।
पन्थीजी, नगरपालिकाका निश्चित मापदण्ड छन्, यो पनि नयाँ नगरपालिका, तपाईँले आफ्नो नगरवासीलाई ट्याक्स तिरे बापत नगरवासी भएको अनुभव गराउन सक्नुभएको छ कि छैन?
पहिलो कुरो त माउन्टेन टेलिभिजनले मेरो नगरपालिका क्षेत्रभित्रको विकास सरकारलाई यहाँहरूले चाहिँ उजागर गरिदिएर जनता समक्ष पुर्याइदिनु भएकोमा मैले माउन्टेन टेलिभिजनको परिवारलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा नगरपालिकाका चाहिँ जो प्रश्न गर्नुभएको छ, जनताले कर तिरिसकेपछि जनतालाई के विकास निर्माणको चाहिँ यहाँहरूले अनुभूति दिलाउनु भएको छ भन्ने प्रश्न छ। अहिले यो नगरपालिका 2072 साल असोज 1 गते गठन भएको नयाँ नगरपालिका हो र नगरपालिकाको अनुभूति दिलाउने क्रममा हामीले नगर परिषदमा उहाँहरूका मागहरूलाई एड्रेस गर्दै विकास योजनालाई समावेश गरेर जनतालाई चाहिँ उहाँहरूको माग के छ, जनतालाई हामी वास्तविक आवश्यकता के पुर्याउन सक्छौँ भन्ने नगर परिषदबाट पारित गरेका योजनाहरूलाई कार्यान्वयन गर्छौँ। र अहिले यो क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण विषय हाम्रो मान्य सांसदजीले पनि भनिसक्नु भएको छ कि विकास गतिविधिलाई यो क्षेत्रकै नयाँ हो र हामी अगाडि बढाउनुपर्छ। र अहिले यहाँ सबभन्दा ठुलो खानेपानीको समस्या छ र हामीले 15 लाख विनियोजन गरेर यो वर्ष डिपिआर तयार गर्दैछौँ खसीमाराको खानेपानी र 2 वर्षभित्रमा प्रत्येकको घरमा खानेपानीको चाहिँ पहुँच पुग्नेछ भन्ने हामीले त्यसरी अनुभूति चाहिँ दिलाउन चाहन्छौँ। र दोस्रो कुरा हामीलाई बिल्डिङ कोड 2072 अनुसार घर नक्साहरू पास गरेर जनतालाई चाहिँ जनताको चाहिँ भूकम्पबाट भूकम्प प्रतिरोधक किसिमको घर बनाउने हामी नक्सा पास गरिरहेका छौँ भने सानातिना योजनाहरू जनताका आवश्यकता अनुसार हामीले चाहिँ जनतालाई अनुभूति दिलाउने प्रयास गरिरहेका छौँ।
हस्, म यहाँहरूलाई फेरि जोड्नेछु। अब म यहाँहरूको धारणा लिन चाहन्छु। हात उठाएर पालै पालो हाम्रो माइकमा प्रश्न गर्नुहोला है। को बोल्नुहुन्छ?
नमस्कार, म दिवाकर सुवेदी, सामाजिक कार्यकर्ता, हालमा गोदावरी नगरपालिका वडा नम्बर 2 गोदामचौरमा बस्छु। मेरो पहिलो प्रश्न कार्यकारिणी प्रमुखज्यूलाई म आग्रह गर्न चाहन्छु। भूकम्प प्रतिरोधात्मक घर बनाउने, जनतालाई सुविधा दिने भन्ने यहाँले उद्घोष गर्नुभयो, तर राज्यले भूकम्प पीडितहरूलाई भर्खरै मात्र 50,000 रुपियाँ जो सम्झौता गरिरहेको छ, नगरपालिकाले नक्सा पास गर्नु पहिला चाहिँ अब नक्सा पासको छुटको अवधि दिएको होला। जब सरकारले भर्खरै अहिले 50,000 दिएको छ भने भूकम्प पीडितहरूलाई अब यो नगरपालिकाको तर्फबाट चाहिँ नक्सा पास निःशुल्क गर्ने व्यवस्था मिलाउन सक्नुहुन्छ कि हुँदैन? यदि त्यो सक्नुभयो भने साँच्चीकै भूकम्प पीडितहरूले त्यो नक्सा पास फ्री मात्र पायो भने पनि अलिकति राहत हुन्छ कि भन्ने म यो पहिलो प्रश्न उहाँलाई गरेँ। दोस्रो प्रश्न म मान्य सभासद उदय शमशेरज्यूलाई पनि गर्न चाहन्छु। अहिले बहुत खुसी लाग्यो कान्ति लोकपथको कुरा जुन उहाँको पहलमा भएको छ। विकास निर्माणको कुरोमा कान्ति लोकपथ मात्र होइन, समग्र रूपमा 1 नम्बर क्षेत्रमा विभिन्न कुराहरू धेरै विकासका कामहरू गर्नुभएको छ। हामी उहाँप्रति चाहिँ आभार पनि व्यक्त गर्न चाहन्छौँ। र अर्को कुरो मैले सानो कुरो के उठाउन चाहेको भने त्यस्तै गरी एउटा यो उपत्यकाको धार्मिक पर्यटकीय स्थल बिसङ्खु नारायण जो हाम्रो 4 नारायण मध्ये पर्दछ र बाणीगाउँबाट बिसङ्खु नारायण जाने जुन सडक स्तरोन्नति गर्दै त्यो कोट डाँडा हुँदै चाहिँ लाकुरी भन्ज्याङसँग जोड्ने जुन सडक जसरी अहिले कान्ति लोकपथको कुरा उठाउनुभयो त्यसरी चाहिँ बाणीगाउँबाट गोदामचोर बिसङ्खु नारायण कोट डाँडा हुँदै लाकुरी भन्ज्याङ पुर्याएर पनौतीसँग पुर्याउने यो ट्र्याक खोल्न पहल गरिदिनु भयो भने वास्तवमा त्यहाँका जनता धेरै लाभान्वित हुने थिए। यो कुरो चाहिँ उठाइदिनु हुनको लागि अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
अरू को हुनुहुन्छ?
नमस्कार, म सुरज श्रेष्ठ, म नेपाली काङ्ग्रेस बज्रबाराही नगरपालिकाको नगर कार्य समितिको सभापति र नगर प्रतिनिधि पनि हुँ। मेरो प्रश्न माननीय उदयजीलाई जुन 1 नम्बर क्षेत्रबाट चाहिँ निर्वाचित भएर जानुभएको छ, हिजो 70 सालको चुनावमा तपाईँबाट जुन यो गाउँ गाउँ टोल टोल बस्ती बस्तीमा जुन विकास निर्माणका कार्य गर्छु भनेर जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ, बज्रबाराही नगरपालिका अन्तर्गतका वडाहरूमा केही योजनाहरू सम्पन्न पनि भइसकेका छन् र बाँकी योजनाहरू कुन लक्ष्यका साथ तपाईँ अघि बढिरहनु भएको छ, यसको एउटा जवाफ दिनुहोला।
नमस्कार, म महेश कुँवर र मेरो घर यहाँ तल झ्यालीबाटी हो। हामी एकदमै पिछडिएको यो नगरपालिकाभित्रमा पनि पिछडिएकोमा पऱ्यौँ। कि त हामीलाई तल थेचोको हिसाबमा वडामा मिलान गर्नु पर्यो कि चापागाउँकै हिसाबमा यतापट्टि चाहिँ मिलान गर्नु पर्यो भनेर यहाँ कुराहरू मैले बारम्बार राख्दाखेरि चाहिँ यो सीमाङ्कनको प्रोसेस पछि हुन्छ र त्यसमा मिल्छ भन्ने कुरो भयो। तर अब अहिले चाहिँ डे टु डे जुन कामहरू हामी गरिरहेका छौँ त्यसमा चाहिँ अब तालैबिच वडा चेन्ज भइरहेछ, अब अहिले बज्रबाराही नगरपालिका 10 भनेर चाहिँ अब हामीले चाहिँ हाम्रो ठेगाना चाहिँ त्यसरी लेख्दै जानु परिरहँदाखेरि अब आजभोलि यो कुरा पटक्कै आएकै छैन। र अहिले भर्खर स्थानीय विकासको कुरामा गर्दाखेरि स्थानीय विकास कसरी हुन्छ, एउटा वडाको हिसाबले बजेट चाहिँ जुन विनियोजित हुन्छ त्यो विनियोजित रकम त ठुलो राशिमा ठुलो पपुलेसन भएको ठाउँमा चाहिँ डिभाइड हुन्छ र अनि हामी चाहिँ एकदमै त्यो माइनोरिटीमा पर्न जान्छौँ र जसले गर्दाखेरि त्यहाँको सानोभन्दा सानो कुरा पनि विकास हुन चाहिँ गाह्रो भइराखेको छ। एउटा यो, अनि एउटा मेरो एउटा अर्को क्वेसन्स, अहिले भर्खरै म पनि एउटा काम लिएर आएको, मेरो घरको नै नक्सा पास पहिला भइसकेको 69मा, र त्यो बेलामा 69मा नक्सा पास हुँदाखेरि म पनि एउटा एजुकेटेड ब्याकग्राउन्डकै हिसाबमा इभन हुँदा हुँदै पनि नक्सा पास गरियो। अब गल्ती मेरो पनि, किन भन्दाखेरि पुनर्निर्माण सम्पन्न गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँका जनताहरू धेरैभन्दा धेरैलाई थाहा छैन, जुन मलाई थाहा भएअनुसार। र त्यो फाइल दिइसकेपछि पनि त्यहाँ अब पुनर्निर्माण सम्पन्नको चाहिँ सर्टिफिकेट लिनुपर्छ है भन्ने हिसाबमा कुनै पनि कर्मचारीले मलाई त्यो खबर गर्नु भएन। र अब आज 4 वर्ष पछाडि चाहिँ पुनर्निर्माण सम्पन्नको मैले पत्र लिनको लागि आज भर्खरै म माथि पुगेँ र त्यो बेलामा के भयो त भन्दा अब अहिले भर्खरै मलाई स्ट्रक्चरल रिपोर्ट पनि चाहिन्छ भन्ने कुरा आयो, जुन भूकम्पभन्दा अगाडि बनेको मेरो घर, अब स्ट्रक्चर रिपोर्ट कुनका आधारमा कुन इन्जिनियरले कसरी दिने, मेरो सोधाइ त्यो घरभित्रको रडको स्ट्रक्चर कसरी बनेको छ भन्ने कुरा how can कसरी चाहिँ त्यो भेरिफाई हुन्छ त? एउटा सिग्नेचरको भरमा सिग्नेचर लिएर चाहिँ स्ट्रक्चर भेरिफाई गर्ने, अब त्यसको लागि मैले कति पैसा खानिदिने, मेरो क्वेसन छ यो।
हस्, धन्यवाद यहाँलाई। यहाँ हुनुहुन्छ।
नमस्कार, म शान्तबहादुर बस्नेत, बज्रबाराही नगरपालिका वरिष्ठ अधिकृत। माननीयज्यूलाई हुन त हामीले यो नगरपालिकाको अब 25 गते हामीले सार्वजनिकरण गर्छौँ, त्यसमा नीतिहरू हामी बनाउँदैछौँ, जनप्रतिनिधिहरू हामी सबै कार्यकारिणी अधिकृतज्यूहरू मिलेर। अब यसमा चाहिँ एउटा कुरो के त भन्दा कमसेकम यहाँ धेरै सार्वजनिक जमिनहरू छन्। त्यो सार्वजनिक जमिनहरूलाई चाहिँ यो नगरमा चाहिँ जस्तो यहाँ शैक्षिक प्रतिष्ठान आउन सक्छन्, यहाँ त्यस्ता अस्पतालहरू आउन सक्छन्, होटल व्यवसायीहरू आउन सक्छन्, यहाँ कृषिलाई व्यवसायीकरण गर्ने त्यस्ता व्यवसायीहरू आउन सक्छन्, होम स्टेहरू आउन सक्छ, होटल लजहरू आउन सक्छन्। ती सार्वजनिक जमिनमा हामीले सार्वजनिक निजी साझेदारी अवधारणा अनुसार त्यसलाई व्यवसायीकरण रूपमा प्रयोग गर्ने एउटा वातावरण माननीयज्यूले चाहिँ गरिदिनु भयो भने यो क्षेत्र धेरै सम्भावना भएको कुरा आग्रह गर्न चाहन्छु।
नमस्कार, म चेतना सञ्जेल, नेकपा एमाले प्रतिनिधि। सुरुमा मान्यज्यूलाई मेरो केही प्रश्न छ। उहाँले अघि सुरुमा भन्नुभयो धेरै विकास निर्माण गरे र अरू सबै सिद्धिएको खालको र कान्ति लोकपथ चाहिँ 2 वर्षमा पुरा गर्ने खालको भनाइराख्नुभयो। मैले हेर्दाखेरि 1 नम्बर क्षेत्र त्यस्तो छैन, असाध्यै समस्याग्रस्त क्षेत्र छ। अहिलेसम्म जहाँ जहाँ सडक पुगेका छन् एकदमै जनताहरू अव्यवस्थित ढङ्गले आफ्नो ठाउँसम्म पुग्नुपर्ने बाध्यता हामीसँग छ। दक्षिण ललितपुरको सन्दर्भमा धेरै खालका समस्याहरू छन्। सबभन्दा बढी समस्या भनेको म यातायातको बारेमा देख्छु। हुन त हिजो हामी सबैले सुरु गरेको एउटा बाटो लगभग अहिले कम्प्लिट अवस्थामा पुग्न लागिरहेको छ र अहिले क्षेत्र विकास कोषबाट पनि 40 लाख रुपियाँ विनियोजित भएको छ। जस्तै प्युटारबाट चन्दनपुर निस्किने बाटो भनौँ, त्यो दोस्रो चक्रपथको रूपमा विकास भइरहेको अवस्था छ। अरू धेरै सडकहरू पनि त्यो खालका समस्याहरू छन् र मैले एउटा दुईवटा चुनाव पछाडि के देख्न थालेको छु भने निर्वाचनको बेला सबै बाटो पिच हुने, बाटो खन्ने, पानी ल्याउने, स्कुल बनाउने सबै कुराहरू चाहिँ नाइ नास्ति नभनिकन भोट लिने खालको हामीसँग धेरै चलन आएको छ। त्यसले पनि कतिपय मान्यहरूलाई अप्ठ्यारो परेको छ कि भन्ने महसुस गरेको छु मैले। यो पहिला पहिला यस्तो चलन थिएन, यो एउटा दुईवटा चुनाव पछाडि चाहिँ यो एकदम व्यापक रूपमा यो चलन आएको छ। यो खालको समस्याहरू छन् र दक्षिण ललितपुर अहिले पनि म तपाईँको समाचार माध्यम मार्फत म भन्न चाहन्छु एकदम समस्याग्रस्त अवस्थामा छ। अहिले पनि जनताहरू मिनी ट्रकमा झुन्डिएर गाउँसम्म जानुपर्ने, त्यो पनि घन्टौँ। अहिले तपाईँको बाटो राम्रो व्यवस्थित हुँदाखेरि 1 घन्टामा पुग्ने सडक छ भने अहिले घन्टौँसम्म जानुपर्ने खालको स्थिति रहेको छ। त्यसलाई व्यवस्थित गर्नुपर्ने खालको हाम्रो धेरै राजनीतिक पार्टी, माननीय सांसद सबैले त्यसको पहल गर्नुपर्ने अवस्थामा छ।
यो खालका समस्याहरू छन्। अहिले पनि मान्छेहरू डोको बोकेर गाउँसम्म जानुपर्ने अवस्था छ। यो खालका समस्याहरू छन्। अब म यहाँ बज्रबाराही नगरपालिकाभित्र यो कार्यक्रम भएको हुनाले म मान्यज्यूलाई के ध्यान आकर्षण गराउन चाहन्छु भने अहिले बज्रबाराहीको नगर स्तरीय हस्पिटल भएको छ र हामी यो जिल्ला स्तरीय हस्पिटल बनाउनुपर्छ भनेर हामी लागिरहेका छौँ र संयोगवश अहिले तपाईँ मान्य हुनुहुन्छ र तपाईँकै पार्टीको चाहिँ स्वास्थ्य मन्त्री भएको अवस्था छ। जसरी हुन्छ यसलाई जिल्ला हस्पिटल बनाउने र जिल्ला हस्पिटल बनिसकेपछि पछाडि पनि यहाँको कर्मचारीहरूलाई तलब कसरी खुवाउन सकिन्छ पर्छ, यहाँको दरबन्दीहरू कसरी थप्नुपर्छ, डाक्टरहरू चाहिँ यहाँ उपलब्ध गराउने सन्दर्भ यो बारेमा पनि यो स्वास्थ्य मन्त्रालयले ध्यान दियोस् र मन्त्री चाहिँ आफ्नै पार्टीको भएको हुनाले पनि उहाँलाई अलिक सहयोग हुन्छ जस्तो लाग्छ। त्यसमा हामी अरू राजनीतिक पार्टी पनि यो कुरामा सहयोग गर्न तयार छौँ। यो कुराको ध्यान जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। अघि उहाँले भन्नुभयो अहिले यो नगरपालिकाभित्र अहिले पनि म गाउँ गाउँमा घुम्न जाँदाखेरि खानेपानीको एकदम अस्तव्यस्त भएको अवस्था छ। डोकामा पानी बोकेर 20-25 मिनटको बाटो हिँड्नुपर्ने अवस्था अहिले छ। त्यस कारणले हामीले डिपिआर तयार गरेर यो खसीमारमा रहेको खानेपानीलाई थेचो, चापागाउँ र झरोरासीमा खुवाउने गरी हामी लागिरहेका छौँ। अब जम्मा जम्मी हामीले 15 लाख रुपियाँ छुट्याएर डिपिआर तयार गर्ने कुरामा छौँ। यसलाई विस्तार गर्नको लागि यो ठुलो बजेट नभइकन सम्भव छैन। यो बारेमा पनि मान्यज्यूको ध्यान जाओस् चाहिँ भन्ने कुरो म राख्न चाहन्छु। त्यसै गरी मेरो छोटो मात्रै कुरा छ। अब हामीले यो नगरपालिकाको थेचोदेखि लेलेसम्म जोड्ने सडकको लागि 92 लाख रुपियाँ विनियोजित भएको छ र क्षेत्र विकास कोषबाट अहिले 10 लाख रुपियाँ विनियोजित भएको अवस्था छ। अब यतिले रकम मात्रै पुग्ने अवस्था छैन, यो वैकल्पिक रोड पनि बनाउनु पर्ने अवस्था छ। यो कुरामा पनि ध्यान जाओस् भन्ने कुरा राख्छु। धन्यवाद।
बाँकीको धारणा पछि लिनेछौँ, दोस्रो क्रममा लिनेछौँ। माननीयज्यू, यहाँलाई थुप्रै प्रश्न आएका छन् यहाँका भोटरहरूका, यहाँका जनताहरूका, प्रतिपक्ष दलका नेताका, यहाँको जवाफ के छ?
धन्यवाद यो सबै साथीहरूलाई यो प्रश्नको निम्ति। र मैले अघि सुरुमा पनि भनेको थिएँ, यहाँ कतिपय साथीहरूले कुरा उठाउनुभयो, विभिन्न मागहरू टोल टोलबाट वडा वडाबाट आइरहेछ। सायद स्थानीय निकाय भएको भए यो सानो टोलको वडाबाट आएका मागहरू यो नगरपालिका अथवा गाउँपालिकाबाटै यो मागहरू पुरा हुन्थ्यो। मैले भनिहालेँ, एकजना निर्वाचित व्यक्तिले केन्द्रीय योजनादेखि सानो टोलको योजना सबैलाई हेर्न सकिन्न। समग्र रूपमा मैले एउटा जिम्मेवारी व्यक्ति भइसकेपछि, सभासद भइसकेपछि यो क्षेत्रमा सकेसम्म बढी रकम, केन्द्रीय रकम यहाँ ल्याउनु पर्ने र ठुलो योजनाहरू ल्याउनु पर्ने मेरो मूल जिम्मेवारी जस्तो लाग्छ। र यो नगरपालिकाकै कुरा गर्दा विडम्बना के छ भने यो अहिले नयाँ संरचनामा जाने परिस्थितिमा हामी पुगेको छौँ। त्यसैले बज्रबाराही नगरपालिका अत्यन्त कान्छो नगरपालिका पनि हो र मेरो चाहना, हामी सबैको चाहना चाहिँ अहिलेको निर्वाचन चाहिँ यही नगरपालिका अन्तर्गत होस् भन्ने हामी सबैको चाहना छ। तर पूर्ण संरचना आयोगको रिपोर्ट अनुसार यो बज्रबाराही नगरपालिका, गोदावरी नगरपालिका, छम्पी डुकुछाप, गाविस र देवीचौर जोडेर नयाँ नगरपालिका बन्ने रिपोर्ट पुगेको छ भन्ने हामीले बुझेको छौँ। यसमा मेरो सहमत छैन, तर यो समितिले गरेको संवैधानिक आयोग हो। यति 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 बढी अधिकार भएको मैले एउटा सभासदले चाहेर पनि रोक्न सक्दैनौँ। एउटा हामी अरू पार्टीका साथीहरू पनि यसमा धेरै सहमत छैनौँ, किनभने यो भर्खर भएको छ नगरपालिका, नगरपालिकाको संरचनामा भर्खर काम गर्ने एउटा वातावरण बनेको छ। अब फेरि यो भत्ताभुङ्ग भएपछि यसले विकासको क्रमलाई पनि उति राम्रो हुँदैन भन्ने मेरो धारणा छ। त्यसै गरेर हाम्रो गोदावरी नगरपालिकाका हाम्रो दिवाकरजी पनि आउनु भएको छ र उहाँको अत्यन्तै महत्त्वपूर्ण प्रश्न पनि छ। म उहाँबाटै सुरु गर्न चाहन्छु, किनभने आउने दिनमा उहाँ पनि यही नगरपालिकामा बसेर काम गर्नुपर्ने परिस्थिति आउने जस्तो हामीले देखेको छौँ। त्यसैले उहाँले यो विशेष गरेर यो गोदावरी भेग अत्यन्तै सुन्दर र पर्यटकको निम्ति अत्यन्तै सम्भावना भएको यो ठाउँ हो र अहिले त्यो भेगमा धेरै राम्रो होटेलहरू पनि आइरहेछ, होमस्टेहरू पनि त्यहाँ भएको छ। तर उहाँले भन्नुभएको कुरा ठिक हो, तर होटेल आउनको निम्ति, होमस्टेको निम्ति बाटोको निम्ति पनि आवश्यक पर्छ, पानीको निम्ति पनि आवश्यक पर्छ।
होटललाई आउन हामीले एउटा इन्फ्रास्ट्रक्चर चाहिँ तयार पार्नुपर्ने हुन्छ। र त्यही अन्तर्गत अहिले यो ठैबदेखि तपाईँको गोदामचौर हुँदै बिसङ्खु नारायण गएर गोदावरी जाने र गोदावरीबाट तपाईँको बडीखेल हुँदै लेले जाने, त्यहाँ दुईटा योजना यो भूकम्प सम्बन्धित क्षेत्र केन्द्रित योजनाहरू, दुईटा योजनाहरू अहिले त्यो गोदावरी भेगमै मैले पारेको छु। यो सबै पिच हुनेवाला छ र म तपाईँहरूलाई आग्रह पनि गर्नु चाहन्छु, केही समस्याहरू विशेष गरेर त्यो बडीखेल सेक्टरमा आइरहेछ, स्थानीय साथीहरूलाई अलिकति कन्भिन्स गर्न सकिरहेको छैन। तपाईँ साथीहरूलाई पनि म त्यहाँ गएर योजना आएको छ। अब हामी नेपालीहरूको धारणा के छ भने बाटो आयो, बाटो बनाउने क्रममा सबैतिर बाटो फराकिलो होस्, तर सकेसम्म मेरो जग्गा चाहिँ नजाओस्, अरूको गए पनि भन्ने धारणा हुन्छ। त्यो मनुष्य एउटा सबै मनुष्यको एउटा मनभित्रको कुरो हुँदो रहेछ। त्यसमा चाहिँ हामी सबै राजनीतिक पार्टीमा लागेका साथीहरूले चाहिँ गएर होइन यो ठुलो योजना आएको छ, बाटो पिच हुन लाग्छ, त्यसैले यतातिर हामी सबै मिलेर एउटा वातावरण, काम गर्ने वातावरण सृजना गरिदिनुपर्छ भन्ने कुरा पनि गर्नुपर्छ जस्तो लाग्छ। तपाईँ गोदावरीको साथीले प्रश्न सोध्नुभयो, तपाईँले सोधेकै बाटोको प्रश्न चाहिँ होइन, तर त्यही छिमेकी टोलमा अरू बाटो पिच भएको तपाईँलाई जानकारी मात्र यो टेलिभिजन मार्फत गराएको। उहाँले भन्नुभएको बाटो बिसङ्खु नारायण गएर बिसङ्खु नारायणबाट कोटडाँडा, कोटडाँडा हुँदै तपाईँको लाकुरे भन्ज्याङ, लाकुरे भन्ज्याङबाट तल ओर्लेर काभ्रे पुग्ने। अहिले तपाईँको लाकुरे भन्ज्याङ काभ्रेको बाटोको निम्ति बजेट परेको छ। यो हाम्रो क्षेत्रमा पर्दैन, चन्द्र महर्जनजीको 2 नम्बर क्षेत्रमा पर्छ। उहाँ र म भएर त्यो काभ्रे र ललितपुरको जोड्ने बाटोको निम्ति पनि केही रकमहरू छुटिसकेको छ, त्यो बाटो बन्छ। तर साथसाथै तपाईँले भने जस्तै यो बिसङ्खु नारायण र कोटडाँडामा पनि यो बाटो हामीले पिच गरेर पुर्याउनुपर्छ। त्यहाँ बाटो मात्र होइन, त्यहाँ पानीको पनि केही समस्या छ। हालसालै कोटडाँडाको पानी योजनाको निम्ति पनि त्यहाँ ट्युबवेल त्यहाँ खनिसकेको छ, तर त्यहाँ बिजुलीको चाहिँ अलिकति समस्या भएर त्यो पम्पिङ गर्न अलिकति सकिरहेको छैन। र यो क्षेत्रमा चाहिँ पर्यटककै हिसाब, उहाँको पनि कुरा उठ्यो, पर्यटककै हिसाबले चाहिँ हामीले यहाँ विकास गर्न सक्छौँ, तर पर्यटकलाई आउनको निम्ति पूर्वाधारहरू तयार गर्नको निम्ति चाहिँ हामी लाग्नुपर्छ। तपाईँले भनेको बाटोमा पनि हामी गर्छौँ, तर त्योभन्दा त्यो माथिको भन्दा तलको बाटो चाहिँ अहिले सबै बाटोहरू त्यहाँ त्यो एरियाको पिच हुन लागेको तपाईँलाई पनि म जानकारी गराउन चाहन्छु। अब अस्पतालको कुरा आयो, यो अत्यन्तै महत्त्वपूर्ण। यो अस्पतालको निम्ति म मात्र लागि भन्दैन, हामी सबै मिलेर दाजुभाइ मिलेर लागेका छौँ। सबै पार्टीका साथीहरू यो विषयमा चाहिँ एकै ठाउँमा छौँ। र यो जब हाम्रो उमाकान्त चौधरी, उहाँ नेपाली काङ्ग्रेसकै नेता पनि हुनुहुन्छ, केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँ स्वास्थ्य मन्त्री हुँदाखेरि हामी सबै मिलेर कतिपय यो सर्वे गर्नेदेखि लिएर अर्थमन्त्री मन्त्रालयमा पठाउनेदेखि लिएर यो सबै कामहरू हामीले पुरा गरेर अगाडि बढिसकेका थियो। यसलाई क्याबिनेटबाट लगेर पास गराउन र सचिव स्तरीय निर्णय गर्न बाँकी थियो, यो दुईटा प्रोसेस मात्र बाँकी थियो। तर उहाँ त्यो मन्त्रालय चेन्ज भइसकेपछि, नयाँ मन्त्री परिषद आइसकेपछि त्यो फाइलै गायब भइरहेछ। र अस्ति भर्खरै हाम्रो केही स्वास्थ्य मन्त्रीज्यूलाई पनि हाम्रो त्यही यो नगरपालिकामा ल्याएर त्यहाँ हामीले कार्यक्रम पनि गरेको थियो र त्यो कार्यक्रम गर्दाखेरि हामी सबैले उहाँलाई यसको बारे हामीले जानकारी पनि गराएको छौँ। उहाँ पनि पोजिटिभ हुनुहुन्छ। उहाँसँग आज 10:30 बजेको टाइम उहाँले दिनुभएको थियो मलाई एक दिन अगाडि, तर एक घन्टापछि फोन आएर 11 बजे आज क्याबिनेट रहेछ, त्यसैले त्यो हुन सकेन। हामी सबै मिलेर एकचोटि मन्त्रीज्यू कहाँ गएर, यो मैले मात्र गरेर हुन्न, हामी सबै मिलेर गर्नुपर्छ। तपाईँ हामी गएर मन्त्रीज्यू कहाँ गएर यो जिल्ला अस्पताल बनाउन यो हाम्रो प्राथमिकतामा रहन्छ भन्ने कुरा पनि म तपाईँलाई गराउन चाहन्छु।
के प्रसङ्ग अर्को प्रश्नमा जोड्नेछु। पन्थीज्यू, यहाँले पनि यहाँलाई गरेका प्रश्न सुनिसक्नु भएको छ।
एकदमै राम्रो, मलाई 5वटा प्रश्न सोध्नु भएको छ। एउटा भूकम्प पीडितको लागि निःशुल्क नक्सा पास गरिदिए हुन्थ्यो भन्ने कुरा यहाँ आएको छ। हामीले नेपाल सरकारले तोकेको 17वटा मोडेललाई यो किसिमको घर बनाउँछु भन्छ भने निःशुल्क नक्सा पास हुन्छ, ताकि त्यो उक्त नक्साहरूमा टोयलेटको व्यवस्था छैन। नेपाल सरकारले बनाएकै, एनआरएले बनाएकै मोडेलमा 17वटा घरको मोडेल छ, त्यसमा चाहिँ टोयलेटको व्यवस्था छैन। टोयलेट बिनाको घर कसरी बन्छ? मैले चाहिँ प्रत्युत्तर गरेँ र ती मोडेलमा घर बनाउनेमा पूर्ण रूपमा निःशुल्क छ। त्यो बाहेक उसले व्यक्तिले बनाउने अन्य घरको नक्सा पासमा हामी यहाँको स्थानीय राजनीतिक दलसहित यहाँका नागरिक, वडा नागरिक मञ्च सबैको सहमतिमा 25% रासो हामी छुट गरेर नक्सा पास गर्ने व्यवस्था गरेका छौँ। दोस्रो कुरा जुन मलाई प्रश्न आएको छ, यो लाभग्राहीको सूचनामा चाहिँ हामी कहाँ करिब 5214 जना लाभग्राहीको सूचीमा सूचीकृत हुनुपर्नेमा 3844 जना 34 जना मात्रै हामी कहाँ आएको छ। त्यसकारण हामी कहाँ करिब करिब 1400 छुट भएका छन् र वास्तविक भूकम्प पीडित पनि छुटेका छन्, म सहमत छु। र यसमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले के कति कारणले छुट्यो भन्ने हामीलाई कारण जनताले खोजिरहेका छन्, जनतालाई हामीले बुझाउन सकेका छैनौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग मैले यो आग्रह गरेको छु कि कसरी छुटे, ती वास्तविक छुट्न हुन्थेन भनेर भनेका छौँ भने त्यसको साथसाथै हामीले चाहिँ यो गुनासो व्यवस्थापन गरेर हामी गुनासो चाहिँ लिएका छौँ जनताको। अर्को कुरा जस्तै हामीलाई क्षेत्र मिलेको छैन भन्नुभएको छ एकजना साथीले, यो पुनः संरचना हुने बेलामा यो चाहिँ सीमाङ्कन जुन जुन हुन्छ अहिले हाम्रो पुनः संरचना नगरपालिकाहरू गाभिने अथवा मर्ज हुने यो पुनः संरचनामा ती पक्कै पनि मिल्छ, किनभने जीआइएस नक्सामा यो नगरपालिकाका वडाहरू मिलेका छैनन्, म सहमत छु। हामी किन जीआइएसमा इन्जिनियरले हामीले तालिम लिँदाखेरि हेर्दा यो मिलेको छैन, त्यो मिल्ने क्रममा जान्छ र हामी समानुपातिक विकासमा जोड दिएका छौँ। नगरपालिका भएर कुनै वडालाई धेरै र कुनैलाई थोरै हामी गर्दैनौँ। सबै नगरपालिकाको सबै वडालाई हामी 20 लाखको योजनाहरू हामी मार्गदर्शन र बजेट सिलिङ पठाएका छौँ, त्यही आधारमा चाहिँ व्यवस्थापन हुन्छ। अर्को चाहिँ यहाँले भन्नुभएको छ 69 सालको नक्सा पास गरेर मैले घर बनाएँ, अहिले स्ट्रक्चर इन्जिनियरले स्ट्रक्चर एनालाइसिस चाहियो भन्नुभएको छ। अब यसमा के छ भने बिल्डिङ कोड 2064 र बिल्डिङ कोड 2072 दुइटैले के भनेछ भने फारलाई जोड दिएको छ, फ्लोर एरिया रेसियोलाई जोड दिएको छ। यहाँको फ्लोर एरिया रेसियो मिल्छ भने 2.5 तलाभन्दा बढीको घर गराउने मिल्दैन, त्योभन्दा बढी घर बनाउनु छ भने त्यति बेला स्ट्रक्चर एनालाइसिस खोजेको थियो, त्यो रिपोर्ट माग्नु भएको हो। यहाँले चाहिँ घर भत्काएर कुन डन्डी राखेर के बनायो स्ट्रक्चर एनालाइसिस अहिले हामीले खोजेका छैनौँ। घर बस्न योग्य छ भन्ने इन्जिनियरले चाहिँ प्रमाणित गरेको खण्डमा हामी पास पनि गर्छौँ र फार एरिया जुन भूखण्ड यो बिल्डिङ कोडभन्दा बाहिर बनेको घरलाई हामी नक्सा पास पनि गर्दैनौँ, मतलब निर्माण सम्पन्न दिँदैनौँ। किनभने स्थानीय स्वायत्त शासन ऐन र नियमावलीले के भन्छ भन्दाखेरि घर बनाएको 2 वर्षभित्र निर्माण सम्पन्न लिनुपर्ने छ भन्ने कानुनी प्रावधान छ र यदि 2 वर्षभित्र सम्पन्न नल्याएमा 100% जरिमाना गरेर लिनुपर्ने छ। तर जरिमाना हामी लिँदैनौँ, अहिले चलेको स्केलमा प्रति स्क्वायर फिट 5 रुपियाँको दरले हामी लिन्छौँ र बिल्डिङ कोडलाई फलोअप गरेर मात्रै हामी निर्माण सम्पन्न दिन्छौँ। यहाँहरूलाई यति मात्रै विश्वास गराएँ र जहाँसम्म खानेपानीहरूको व्यवस्था मान्य सभासदज्यूले जुन भन्नुभएको छ उहाँपट्टि म 100% सहमत छु।
बाँकी प्रसङ्ग फेरि होइन, फेरि अर्को राउन्डमा जोड्नेछु। अब यहाँहरूले फेरि पालै पालो आफ्नो धारणा राख्नुहोस् है, प्रश्न अलिक छोटो गरिदिनु।
धन्यवाद। म गजेन्द्र महर्जन। म पहिला मान्य उदय शमशेर राणाजीलाई म प्रश्न गर्न चाहन्छु। यो कान्ति लोकपथको जुन हामीले अहिले तपाईँले पनि भन्नुभयो, यो 2016 सालमा तपाईँको बीपी कोइरालाले शिलान्यास गरेको यो कान्ति लोकपार्क अहिले तपाईँको कार्यकालमा यो सुरु भएको छ। 55 वर्षसम्म चाहिँ नभएको काम अहिले तपाईँको कार्यकालमा सुरु भएको छ। अब आउने चुनावभित्रमा तपाईँले यो कान्ति लोकपथ पुरै कालोपत्रे हुन्छ कि हुँदैन, एउटा प्रश्न। दोस्रो कुरा चाहिँ जुन तपाईँले हस्पिटल कुरा गर्नुभएको छ त्यो पनि तपाईँले पुरा गर्नु होला भन्ने हामीले आशा लिएका छौँ। अर्को कुरा, तपाईँ एउटा विदेशी निकायसँग पनि एउटा सम्बन्ध भएको नाताले यो क्षेत्रमा तपाईँले शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा जस्तै इन्जिनियरिङ कलेज, एमबिबिएसको जुन चाहिँ स्वास्थ्य क्षेत्रमा गर्ने तपाईँको योजना के छ? र अर्को एउटा म कार्यकारीज्यूलाई एउटा प्रश्न गर्न चाहन्छु। यो तपाईँको यो नगरपालिका अन्तर्गत पर्ने भएको हुनाले करिब एक महिना अगाडि एउटा थेचोमा वडा नम्बर 7 मा हाम्रो दिपमाला स्कुल पछाडि एउटा बाटो खोलेको थियो। त्यो बाटो हिजो अस्ति फेरि त्यहाँ चाहिँ तपाईँको चाहिँ बिचमा जुन खोल्दै आएको बाटो अहिले फेरि चाहिँ पहिलाको अवस्थामै आइसकेको छ। एक महिनाभित्रमा, एक महिनामा खोल्यो, अहिले चाहिँ तपाईँको जस्ता चाहिँ त्यहाँ चाहिँ बाँसको किल्ला गाड्नेदेखि लिएर त्यो चाहिँ भएको छ। त्यो के कारणले भएको? नगरपालिका यसमा नगरपालिकाले यो जानकारी छ कि छैन? के कारणले हिजो खोल्यो, आज के कारणले बन्द भयो? यो विषय प्रश्न पारिदिन म अनुरोध गर्दछु।
मेरो नाम हेमबहादुर वाइबा, चन्दनपुर, नेकपा एमाले चन्दनपुरबाट। म पहिलो प्रश्न चाहिँ माननीय सभासदजीलाई नै गर्न चाहन्छु। जुन चन्दनपुर भन्ने विकट दक्षिण ललितपुरको सबैभन्दा दक्षिण भाग पर्छ। ललितपुरको चाहिँ दक्षिणमा भन्दा ठुलादुर्लुङ, चन्दनपुर, गिम्दी, आश्राङ, प्युटार, कालेश्वर पर्छ। त्यो मध्ये अहिले विकट ठाउँ छ। त्यसमा चाहिँ अब लगभग यहाँबाट चाहिँ हामी यो चापा गाउँबाट जाँदाखेरि 250 भाडा लाग्छ मिनी ट्रकमा जाँदाखेरि। अहिले त्यो मोटर बाटोको अवस्था एकदम नाजुक अवस्थामा भएको छ। अहिले 40 लाख रुपियाँ चाहिँ नि क्षेत्रीय विकास कोषबाट परेको भन्नेको चाहिँ सुनाइमा आइरहेको छ। तर त्यो 40 लाखले हुनेवाला केही पनि छैन। कङ्क्रिट एकदम ठाडो बाटो छ। अनि त्यसमा चाहिँ अब केही त्यसमा चाहिँ अब विकास क्षेत्र कोषबाट नभई अन्तै मेन योजनाबाट चाहिँ अलि ठुलो रकम भइदिएदेखि अलि मोटर बाटो चाहिँ सुधार हुन्थ्यो कि भन्ने एउटा चाहिँ हाम्रो चाहिँ दक्षिण ललितपुरको चाहिँ एउटा आशा छ। र दोस्रो प्रश्न मेरो चाहिँ सभासदज्यूलाई नै भूकम्प पीडित नेपालको चाहिँ नेपाल अधिराज्यभरि गयो, तर चाहिँ दक्षिण ललितपुरमा चाहिँ नगएको जुनै राष्ट्रमा जुनै जिल्ला गाउँ टोलमा गयो, तर हाम्रो चन्दनपुर गाविसको कुरा ल्याउँदैछु म। चन्दनपुरमा चाहिँ पहिला चाहिँ नि यो भूकम्प पीडित सर्वेक्षणको लागि जाँदाखेरि अधिकांश चाहिँ नि घरधुरीहरू छुटे चन्दनपुरको। अनि छुटे पछाडि हामी चन्दनपुरका चाहिँ सर्वदलीय चाहिँ साथीहरू आएर सिडिओ कार्यालयमा आयौँ। आएर चाहिँ जानकारी यस्तो गुनासो बुझाउन आउँदाखेरि के भन्नुभयो भने सिडिओ सहायक सिडिओजीले चाहिँ यो छुट्न छुटिसक्यो, अब फेरि एउटा रेल आउनुपर्छ, रेल नआइकन चढ्न पाउन भन्नुभयो। अनि मैले के बुझेँ भने फेरि भूकम्प आउनुपर्ने रहेछ क्यारे जस्तो चाहिँ लाग्यो के, रेलमा चढ्न फेरि भूकम्प आउनुपर्ने रहेछ कुरा गरे पछाडि अनि हामी चाहिँ सर्वदलका साथी नेकपा माओवादी नेपाली काङ्ग्रेस एमालेका साथी हामी सबै आएर चाहिँ गुनासो दर्ता गर्दाखेरि फेरि चाहिँ अब एउटा रेल नआए चढ्ने ठाउँ छैन भने चाहिँ हामी त्यसै फर्केर गयौँ। पछाडि फेरि चाहिँ यो प्राधिकरणबाट चाहिँ गयो। गए पछाडि हाम्रो लगभग चाहिँ केही अब अझै केही धुरीहरू छुटेका छन्। कुनै घरका चाहिँ अब 3-4 एउटै परिवार छ, 3-4 घरका दाजुभाइको चाहिँ नाम लिस्ट आएर सङ्कलन आएर चाहिँ सम्झौता सम्पन्न भइसकेको छ। अझ सम्पन्न कुनै बाँकी छ छुटेकाहरूका भन्दै अब यसमा चाहिँ के चाहिँ होला, अब त्यसमा चाहिँ सभासदज्यूलाई नै दिन चाहन्छु।
हस्, यहाँलाई धन्यवाद। अब दुई तीनजनाको मात्रै धारणा लिन्छौँ, छोटो प्रश्न राख्नु होला। सानो प्रश्न राख्नुहोस् है।
धन्यवाद माउन्टेन टेलिभिजनलाई। मेरो पहिलो प्रश्न, म नेपाली काङ्ग्रेस समर्थित त्यसको सदस्य हुँ। मेरो पहिलो प्रश्न माननीय उदय शमशेर राणाज्यूलाई छ। टिका भैरव, देवीचौर, घुसेल, झाँझलकोट हुँदै माल्टा बौगा जोड्ने सडकको सर्वे गराउँछु भन्नुभएको थियो। त्यसको सर्वे गरेर, बाटो सर्वे गरेर त्यसको प्रगति अगाडि बढे के कस्तो छ त्यसको उत्तर चाहन्छु। दोस्रो चाहिँ नि बगुवा प्युटर आसराङ ठुला दुर्लुङ सम्म चन्दनपुर जोड्ने बाटोमा कालोपत्रे गर्ने कार्यक्रम हामीले अगाडि बढाउनु पर्ने छ। बाटो खुलेको बाटो तपाईँ सहितको पहलमा बाटो खुल्यो, तर त्यसलाई चाहिँ कालेपत्रे गर्ने योजना कस्तो छ? अर्को चाहिँ छपेलीदेखि इकुटोल, बुखेल, गोठीखेल, चन्दनपुरसम्मको टुङ्गुन कोरिडोर निर्माण कार्यको लगभग त्यो ट्र्याक खोल्ने काम भई सिद्धिँदैछ, त्यसको कालेपत्रको विषयमा कस्तो सोचाइ राख्नु भएको छ? अनि यो रातोमाटे कालेश्वरदेखि काभ्रे जोड्ने सडक तपाईँले एडिबीसँग कुरा गरेर बजेटको व्यवस्था गर्नुभयो भन्ने सुनिएको छ, त्यसको यथार्थ विवरण के हो त्यो जानकारी चाहन्छु। र अर्को प्रश्न चाहिँ कार्यकारिणीज्यूसँग छ। नगरपालिका भएको छ तर काम चाहिँ हाम्रो गाउँपालिका जस्तो भयो, यसको जनप्रतिनिधि नभएर त होला। मैले यसको किन भनिरहेको छु भने यो पानी खुवाउने, बाटाहरू बन्ने, बजेट बाँडफाँड त गाउँपालिकामा पनि हुन्थ्यो। मैले बुझेको नगरपालिका भइसकेपछि यसलाई चाहिँ जनताले ट्याक्स चाहिँ नगरपालिका हिसाबले तिर्ने, सेवा चाहिँ गाउँपालिकाको अथवा गाउँ विकासको जस्तो हुने हो भने नगरपालिका चाहिँदैन भन्ने जनताको आवाज छ। किनभने त्यही नजिकै बाटोमा चाहिँ नि चाहिँ के अरे पशु यो काटेर रगत बगिराखेको अवस्था छ, त्यो पनि त्यहाँ अनुगमन छैन। बाटोहरू नगरपालिका गठन भइसकेपछि पहिला त यसको आफ्नो घेरा कति हो, नगरपालिकाको एरिया कुन हो, यसको सार्वजनिक सम्पत्तिहरू के के हुन्, नगरपालिकाको सम्पत्तिको विषयमा आइडेन्टिफाई गर्नुपर्ने र त्यसको निम्ति चाहिँ नि आफ्नो नगरपालिकाभित्र घुमेर अनुगमन टोली र इन्जिनियर सहितको टोली गएर आफ्नो सीमाङ्कन गरेर मेरो नगरपालिका सम्पत्ति यो हो सार्वजनिक चिज भनेर लिनुपर्ने।
तर अहिलेसम्म के छ भने राजनीतिक पार्टीहरूको बैठक भनेर, त्यो आधिकारिक बैठक त होइन, त्यो सुझाव भनेर चाहिँ के छ भने त्यो पाइप बाँड्ने अथवा यो बाटोमा चाहिँ नि यी अलिअलि बाटाहरू निर्माण गर्ने जस्तो मात्रै काम गर्दा जनताले ट्याक्स किन तिर्ने?
हस्, अर्को को हुनुहुन्छ? एकजनाको मात्रै प्रश्न लिन्छौँ है हामी।
नमस्कार, म गौरी केसी, बज्रबाराही नगरपालिका वडा नम्बर 2 को वडा संयोजक। स्थानीय विकासको कुरा गर्ने क्रममा चाहिँ मेरो प्रश्न हाम्रो टेकराज पन्थी सरलाई कस्तो छ भने अब हामी चाहिँ एउटा सामाजिक कार्यकर्ता, समाजमा काम गर्न जाँदाखेरि विभिन्न किसिमको प्रत्येक कामहरू गर्दाखेरि एउटा कमिटी गठन गर्नुपर्ने हुन्छ, उपभोक्ता कमिटी। अनि यो कमिटी गठन गरिसक्दाखेरि फेरि कस्तो हुन्छ भने प्रत्येक ठाउँमा चाहिँ आफूले 50% अथवा कति पर्सेन्ट हाल्नुपर्ने हो त्यो पर्सेन्ट हाल्नुपर्ने हुन्छ। अनि सबै समुदाय चाहिँ पर्सेन्ट हाल्न सक्ने खुबीको हुँदैनन्। मैले धेरै ठाउँमा काम गर्दाखेरि मलाई अलिकति खड्किएको समस्या भनेको चाहिँ यो समस्या मैले कहाँनिर गएर भन्ने होला, कसलाई भनेर चाहिँ के समाधान कसरी हुन्छ कि हुँदैन, मलाई यो चाहिँ अलिकति एकदमै विशेष तरिकाले काम गर्न गाह्रो भइरहेको कुरा भइरहेछ। जति पनि योजनाहरू आउँछन्, जब चाहिँ हामी कमिटी गठन गर्न जान्छौँ, कमिटीभित्र बस्न समुदायका मान्छेहरू मान्दैनन्, किनभने अब त्यहाँ कमिटीभित्र बसिसकेपछि फन्ड कलेक्सनदेखि लिएर विभिन्न कुराको चाहिँ जिम्मेवारी आफूले लिनुपर्ने भएको छ। त्यसले गर्दाखेरि त्यो अलिकति हामीलाई काम गर्न धेरै समस्या भइरहेछ। योभन्दा धेरै पहिला पहिला चाहिँ यसरी फन्डहरू आफूले कलेक्सन गर्नुपर्ने थिएन, बरु जन श्रमदान दिनका लागि चाहिँ मान्छेहरू जति पनि तत्पर रहन्छन् होइन, त्यो फन्ड कलेक्सन गर्नको लागि समुदायमा सबै मान्छे सक्षम हुन सक्दैनन्। त्यसले गर्दाखेरि यो चाहिँ मलाई एकदमै खड्केको भएर आज मैले मौका पाएको कारणले गर्दाखेरि मैले यो चाहिँ समस्या यहाँ समक्ष राखेँ। धन्यवाद।
हस्, धन्यवाद। हामी अन्त्यमा छौँ।
नमस्कार, म सरिता केसी, म बर्जबारे वडा नारी मञ्च 1 को चाहिँ संयोजक। म पनि के भन्न चाहन्छु भने हाम्रो बर्जबारे 1, 2, 3 तिनै ठाउँमा चाहिँ हाम्रो गाडी व्यवस्था पनि छैन। अहिलेसम्म नगरपालिका यति भएको छ, गाडी टाइम टाइममा बल्ल बल्ल 2-3 घन्टामा आउँछ, 2-3 घन्टामा आउँछ। अनि कुर्नुपर्ने, अब लगनखेलमा बस्नुपर्ने 2 घन्टा, अनि झरासी आउनलाई कुर्ने कि हामी हिँड्ने कि, त्यो समस्या एउटा। अर्को खानेपानीको मेन समस्या, अब उहाँबाट अब पछि 2 वर्षपछि चाहिँ सहज होला जस्तो कुरा गर्नुभयो मान्य सांसदजीले। त्योभन्दा पनि अहिले हामीलाई तत्काल पानीको समस्या बहुतै छ। हामी डोको नाम्लो बोकेर कहाँ कहाँ पानी लिन जानुपर्ने अवस्था, सबै ठाउँमा व्यवस्थित छैन। स्रोत भए पनि योजनाहरू गरेर काम गर्नुपर्ने त्यो खानेपानीको त्यो जरुरी समस्या। अनि अर्को एउटा कुरा चाहिँ महिलाहरू, अब 40% महिला भनेर अहिले नेतृत्व विकास अब हामीले चाहिँ नि कसरी महिलाहरू नेतृत्वमा लाने, पहिला भन्नुहुन्थ्यो उहाँले विभिन्न सहकारी महिलाहरूमा गएर उहाँले आश्वासन दिनुभएको थियो कि म महिलाहरूको लागि गर्छु भनेर उहाँले भन्नुभएको थियो भने अहिले महिलाहरूलाई कसरी नेतृत्व विकास गर्ने र आय आर्जनको काममा लाउने, यहाँका मात्रै महिला नभइकन दक्षिण ललितपुरको विकट गाविसका महिलाहरूले चाहिँ अत्यन्त दुखी भएर बस्नुपर्ने अवश्य बाध्य छन्। उनीहरूलाई चाहिँ धेरै समस्या छ। ती महिलाहरूलाई पनि समेटेर चाहिँ नि हाम्रो नेतृत्व विकास सम्बन्धीको चाहिँ एउटा विकासको काम हुनु पर्यो भनी माननीय सांसदज्यूलाई मेरो प्रश्न। धन्यवाद।
हस्, धन्यवाद सबैजनालाई, प्रश्नकर्तालाई। पन्थीज्यू, छोटोमा प्रश्न जवाफ राखिदिनुहोस्, प्रश्न सुनिसक्नु भएको छ।
धन्यवाद। एकदम राम्रा क्वेसनहरू उठेका छन्। पहिलो त हामीले चाहिँ यो नगरपालिका क्षेत्रभित्र सार्वजनिक बाटो पहिला खुलेको थियो, फेरि बिचमा अवरुद्ध भयो भन्ने आएको छ। यो दुनियाँमा कसैको तागत छैन कि कानुनभन्दा माथि कोही पनि हुँदैन र सार्वजनिक बाटो यदि बाटोलाई चाहिँ कसैले रोक्छ भने म सार्वजनिक अपराध अन्तर्गत कारवाही गर्छु, यो सार्वजनिक टेलिभिजन मार्फत भने। र त्यस्तो अवरुद्ध छ भने हामी जनताले सबैले साथ दिनुभएको छ, म त्यसमा होस्टेमा हैसी गर्न तयार छु। सार्वजनिक बाटो खुलाउनुपर्छ। कसैले घर बनाउँछ भने त्यो चाहिँ सार्वजनिक मापदण्ड अन्तर्गत, बिल्डिङ कोड अन्तर्गत नक्सा पास नगरिकन घर बनाएको छ भने घर भत्काउने अभियान पनि हाम्रो छ र 2075 सालसम्म सबै घर भत्किन्छन् नक्सा पास नगरिकन। हामी सार्वजनिक सूचना पनि गरेका छौँ। 2073 साल मङ्सिर 7 गतिको गोर्खापत्रमा यहाँहरूले हेर्न के अरे राजधानी दैनिकमा हेर्न सक्नुहुन्छ। दोस्रो कुरा चाहिँ यहाँ मलाई चाहिँ सुन्नुमा छ यो सार्वजनिक सम्पत्तिको, हामी सार्वजनिक सम्पत्तिको अहिले 2233 कितामा 18,034 रोपनी सार्वजनिक जग्गा रहेको छ र यसको अभिलेखीकरण हामीसँग छ, तर अहिले हामीसँग जनशक्ति छैन। नयाँ नगरपालिका हो, अत्यन्तै जनशक्ति कम छ र नेपाल सरकारले पदपूर्ति चाहिँ गर्ने हामीलाई अधिकार पनि छुट दिइसकेको अवस्था नभएको हुँदा अमिन नभएको कारणले सबै सार्वजनिक जग्गा छुट्याउन सकेको छैनौँ र निकट भविष्यमा हामी यसपट्टि पनि पहल गरिरहेका छौँ। तेस्रो कुरा हामीलाई चाहिँ यो लागत सहभागिताको प्रश्न राख्नुभएको छ र यो पैसा हामीले कलेक्सन गर्न समूह गठन गर्दा गाह्रो भन्ने भएको छ। यो वास्तवमा हामीले बुझाउन नसकेको मात्रै हो, किनभने श्रमदान गर्न सक्ने भनेको पैसा त पनि हो नि, श्रमदान भनेकै पैसा हो र हामीलाई जसले गर्न सक्दैन त्यसमा हामीले त्यस्ता किसिमका योजनाहरू डिप्राइभ ग्रुप छ, पिछडिएको वर्ग छ र लक्षित क्षेत्रलाई चाहिँ अप्ठ्यारो परेको छ, पैसै उठाउन नसक्ने छ भने त्यसमा हामी नगरपालिकाले 100% बजेट लागत सहभागिता नभए बिना पनि काम गरेको छ भने लागत सहभागिता जुटाउनेसँग हामी चाहिँ 50-50 को कार्यक्रम पनि गरेका छौँ र यो प्रभावकारी पनि भएको छ। अहिले त अझ 60% झरुवा राशिकै केसमा 60% जम्मा गर्छौँ, यो खानेपानीको हामीलाई दिनु पर्यो भन्नुभएको छ। त्यस्तापट्टि जनता आकर्षित छन्। र खानेपानीको व्यवस्थामा हामी नगरपालिकाभित्र चाहिँ फेरि पनि हामी डिपिआर तयार गरेर माननीय ज्यूसँग मात्रै होइन, हामी मन्त्रालयका मन्त्रीज्यूहरू सचिवज्यूसँग हामी डिपिआर यति पैसा लाग्छ, पैसा चाहियो, यहाँका जनतालाई यो आवश्यक छ भनेर हामी एकदम जोरदारका साथ माग्छौँ। र हाम्रो अपेक्षा के छ भने मान्यज्यूबाट यो कुरालाई मध्यनजर राखेर पहिलो प्राथमिकता राखिदिनु हुनेछ र 2 वर्षभित्र सबैको घरमा पानी चाहिँ क्लिक गर्दा धारा खस्नेछ भन्ने आशा गरेका छौँ। र विकासको रूपमा चाहिँ मान्यज्यूले भनेका सहयोगमा हामी चाहिँ समन्वय, सहकार्य र सहभागितामूलक रूपमा चाहिँ लागत सहभागितामा हामी काम गरेका छौँ र नगरपालिकालाई यो नमुना नगरपालिका बनाउने हाम्रो अभियान हो र सार्वजनिक जग्गाको संरक्षण गर्ने र सार्वजनिक जग्गालाई चाहिँ अतिक्रमण हुन नदिने हाम्रो अभियान छ। धन्यवाद।
हस्, यहाँलाई धन्यवाद। समय कम छ, तपाईँले प्रश्न पनि सुन्नुभएको छ, आफ्नो आगामी कार्ययोजना सहित प्रश्नको जवाफ दिइदिनु।
हस्, म छोटकरीमा भन्छु, ल ठिकै छ। तर मैले अब हाम्रो चेतनाजी मेरो आदरणीय मित्र, उहाँ एमालेको नेता पनि हो। अब यहाँ सब दोस्रो ठुलो दल यो क्षेत्रमा उहाँहरू नै हो, त्यसैले उहाँहरूले उठाएको कुरालाई चाहिँ मैले चाहिँ अलिकति बढी प्राथमिकताको साथ पनि दिनुपर्छ। बाटोको कुरा उठाउनु भयो। हामीले यो माओवादीको द्वन्द्वकाल सुरु हुनु अगाडि हामीहरू हाम्रो क्षेत्र घुम्न जाँदाखेरि लगभग सबै गाउँ घुमेर आउँदाखेरि 15 दिन लाग्थ्यो। आज सबभन्दा दुर्गम गाउँमा गएर कार्यक्रम गरेर खाजा र खाना खाएर फर्किँदा एकै दिनमा फर्किन हामी सक्छौँ। त्यसैले बाटोको विकासमा म फेरि पनि दोहोऱ्याउन चाहन्छु, धेरै बाटोहरू गाउँ गाउँमा बनेको छ, तर माग कहिले पनि पुरा हुँदैन, त्यो हुनु पनि हुँदैन। माग भने कहिले पनि सकिँदैन। अमेरिका र स्विजरल्यान्ड जस्तो विकसित देशमा पनि अझै विकासको मागहरू हुन्छ, त्यो विकासको माग निरन्तर रूपमा आइरहन्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने अहिले धेरै बाटोहरू बनेको छ, त्यो बाटोहरूलाई अझै बाटो खन्दै खन्दै पनि जाने, तर भएको बाटोलाई हामीले व्यवस्थित पनि गर्नुपर्छ। त्यसैले हामीले बाटो खन्ने मात्र होइन, अझै व्यवस्थित पनि गर्नुपर्छ। र यो चन्दनपुर ठुला दुर्लुङ गिम्दीको बाटोमा मेरो मित्र साथीले पनि कुरा उठाउनु भएको थियो। यो बाटोको निम्ति यो 3 वर्षमा लगभग झन्डै झन्डै 1 करोड 25 लाखभन्दा बढी रकम त्यहाँ परिसकेको छ। त्यसैले यो बाटोलाई बाटो पुरै खोल्नु पनि पर्छ र यसलाई व्यवस्थित पनि गर्नुपर्छ। म आग्रह गर्न चाहन्छु, योभन्दा पहिला पनि गिम्दी र ठुला दुर्लुङका उपभोक्ता समिति बनाउने क्रममा त्यहाँ उपभोक्ता समितिको विवाद आएर त्यो बाटोमा जति पैसा गएको थियो त्यो बाटोको पैसा फर्केर पनि आयो। त्यसैले बाटो विकास अर्को उदाहरण हाम्रो यहाँ इकुडोलका साथीहरू पनि, चन्द्रबहादुर दाईहरू पनि आउनु भएको छ। यो इकुडोल माझखण्डा बाटोको निम्ति प्रत्येक वर्ष हामीले क्षेत्र विकास कोषबाट पैसा छुट्टाएको छौँ र पोहोर साल 8 लाख रुपियाँ फ्रिज भएको छ र आजको दिन पनि त्यो बाटोको निम्ति हामीले 10 लाख क्षेत्र विकास कोषबाट 10 लाख रुपियाँ छुट्टाएको छ। त्यो 10 लाख रुपियाँ छुट्याउने बाटो यो समिति गठन गर्ने क्रममा माथिल्लो टोल र तल्लो टोलको विवाद आएर त्यहाँ समिति गठन हुन समस्या आइरहेछ। समिति गठन भएन भने, त्यहाँ सहमति भएन भने फेरि पनि बाटोको पैसा फ्रिज हुन्छ। त्यसैले मैले आग्रह गर्न खोज्दाखेरि, आग्रह गर्दाखेरि स्थानीय निकाय छैन। त्यसैले स्थानीय निकाय नभएको बेलामा सबै राजनीतिक पार्टीका साथीहरू एकै ठाउँमा बसेर विभिन्न यस्ता योजनाहरू पुरा गर्नुपर्छ। त्यसैले बजेट बाटोको निम्ति बजेट गएको छ, अझै बजेटको आवश्यकता छ, तर भएको बजेट फ्रिज नपार्न पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। यो टिका भैरव देवीचौर घुसेल बाटो पिच गर्ने योजना हाम्रो थियो। यो स्थानीय विकास मन्त्रालय अन्तर्गत EEPA programme, जुन यो भूकम्प प्राधिकरण मार्फत यो पैसा आउनुपर्ने थियो। प्रत्येक क्षेत्रमा कम्तीमा एउटा बाटोको योजना परेको छ। हाम्रो क्षेत्रमा तिनवटा हामीले पारेको हो। त्यो तिनवटा मध्ये दुईटामा काम भइरहेछ, विशेष गरी यो गोदावरी भेगमा। यो टिका भैरव देवीचौर घुसेलको निम्ति चाहिँ अहिले 7वटा योजना, देशव्यापी रूपमा 7वटा योजना चाहिँ पैसा परेको छैन। हिजो भर्खर प्राधिकरणको प्रमुखसँग सल्लाह भएको अनुसार उहाँले फेरि यो पैसा पनि म हालिदिन्छु भनेको हो। टुङ्गुन कोरिडोरको पैसा मेरो पोहोर सालको पोहोर होइन परारको सभासदको एक योजनामध्ये टुङ्गुन कोरिडोरलाई मैले छानेको हो। त्यहाँ अहिले धमाधम काम भइरहेछ, त्यहाँ चाहिँ राम्रै काम भएको छ भन्ने मैले कुरा सुनेको छु। त्यहाँ रबिन सरको पनि त्यो आधार क्षेत्र हो, त्यो उहाँकै गाउँ त्यहाँ छ, उहाँलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। काम गर्ने वातावरण उहाँहरू सबै साथीहरू मिलेर पनि त्यहाँ सृजना भएको छ। र मैले भन्न खोजेको के भने त्यो बेलामा हामीले तपाईँको गोठीखेलबाट भट्टे डाँडा आउन 45 मिनटमा हामी आइपुग्छौँ भन्ने कल्पनै गर्न सक्दैन थियो। अहिले त्यो सपना पुरा हुन लाग्छ, तर त्यो सपना पुरा हुन हुन लाग्दाखेरि अब पिच बाटोको कुरा आइसक्यो भने यो विकासको निरन्तरता हो। त्यसैले हामी विशेष गरेर स्थानीय निकायको निर्वाचन भइसकेपछि र हामीहरू सबै राजनीतिक पार्टीहरू मिलेर हामी अगाडि बढ्यो भने धेरै विकासको योजना पुरा हुन्छ, तर विकासको योजना कहिले पनि सकिँदैन, यो निरन्तर रूपमा अगाडि बढ्छ भन्ने लागेको छ। अन्तिममा यो महिलाको अत्यन्तै महत्त्वपूर्ण प्रश्न आएको छ। अहिले म भन्न चाहन्छु, महिला सशक्तिकरणको निम्ति महिलाको आर्थिक वृद्धि पनि बलियो भयो भने महिलाको इम्पावरमेन्ट, वुमेन इम्पावरमेन्ट आफै बलियो भएर जान्छ जस्तो मलाई लागेको छ। अहिले मैले भन्न चाहन्छु, फेरि पनि दोहोऱ्याउँछु, धेरैचोटि दोहोऱ्याइसकेको छ, सहकारी माध्यम एउटा बलियो माध्यम पनि हो। हामीले सबै मिलेर सहकारीलाई सहयोग गर्न सके भने यो उपयुक्त हुन्छ। मैले मेरो प्रत्येक वर्षको सांसद कोषबाट यो महिला सशक्तिकरणको निम्ति पैसा पनि छुट्याउने गरेको छ। योभन्दा 2 वर्ष पहिला चाहिँ मैले सहकारीलाई भौतिक के अरे सहकारीमा कम्प्युटरहरू दिने कार्यक्रम पनि थियो। अब चाहिँ मैले त्यो दिन मिल्दैन, किन नियमले नै अब किनेर बाँड्न नमिल्ने भनिसकेपछि म यो साल मैले दिन सक्दिनँ। तर म मान्दछु यो सहकारी मार्फत यो महिला सशक्तिकरण भन्दाखेरि विभिन्न ट्रेनिङहरू हामी दिन सक्छौँ, तर जबसम्म महिलाको पर्समा, महिलाको खल्तीमा जबसम्म पैसा हुँदैन, पुरुषले जहिले पनि हेप्ने गर्दछ। त्यसैले महिलालाई बलियो बनाउन यो सहकारी मार्फत चाहिँ महिलाको वुमेन इम्पावरमेन्ट हुन्छ भन्ने चाहिँ मैले विश्वास लिएको।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद र सम्पूर्ण उपस्थित सर्वसाधारण विभिन्न राजनीतिक पार्टीका नेता, यहाँका सामाजिक अगुवा कार्यकर्तालाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम स्थानीय विकासको आजको यस श्रृङ्खलामा हामी ललितपुरको बज्रबाराही नगर परिसरमा आइपुगेका थियौँ र यहाँका जनप्रतिनिधि, सरकारी अधिकारी, आम सर्वसाधारण र विभिन्न पार्टीका नेताहरूको उपस्थितिमा कार्यक्रम सम्पन्न गर्यौँ। अर्को साता नयाँ स्थानमा जोड्नेछौँ।